अलिकति सर्दैन।
मैले भगवानलाई त दिने
खै त
कुपन पहिले काट्यो भने नि त।
अलिकति सर्दैन।
थाहा भएअनुसारको चाहिँ यहाँ 14 दिदी बहिनी चाहिँ हुनुहुन्थ्यो अरे। त्यसमध्येमा एउटा कालिन्चोक भगवती, महाकाल भगवती, यहाँ सिद्धिदेवी, डिलढुङ्गा सिद्धिदेवी र अरू अरू पनि छन्, त्यति मलाई अरू चाहिँ थाहा छैन। यहाँको चाहिँ अब चाहिँ कालिन्चोकबाट दिदी भेटेर आउँदाखेरि बिहान पख उज्यालो हुनेभन्दा चाहिँ अगाडि नै हुने नै बेलामा चाहिँ दिदी आमा छोरी आउँदाखेरि कालिन्चोक भगवती दिदीलाई भेटेर आउँदा चाहिँ यहाँ आउँदा दोलखा भीमसेन पर कटेर आउँदा दोलखा भीमसेनले थाहा पाएअनुसार चाहिँ यहाँ भाले बस्यो अरे। भाले बसेपछि दिदी बहिनी यहाँ अलग भएर बस्नुभएको भन्ने कुरो हामीले किन भन्थ्यो, हामीले थाहा चाहिँ सुनेको, बुवा बाजेहरूले भनेको यो छ। अनि यहाँ कालिन्चोकमा बालेको धुपबत्तीहरूको यहाँ बास्ना आउँछ भन्ने कुरो पनि यहाँ चाहिँ हामीले सुनेका छौँ र धेरै मान्छेले अनुभव गरेको भन्ने कुरो पनि यहाँ पाएका छौँ। त्यस कारणले गर्दा जति कालिन्चोक भगवती, महाकाल भगवतीको जति हामी विश्वास गरिन्छ त्यति नै यहाँ डिलढुङ्गा सेती देवीको पनि त्यत्तिकै चाहिँ हाम्रो चाहिँ मागेको र सबै कुरो हरेक कुरामा पुग्छ भन्ने कुरो हामीलाई चाहिँ विश्वास लागेको छ।
यो कार्तिक पूर्णिमाको जात्रा चाहिँ कहिलेबाट बस्यो होला तपाईँ?
यो हामीले सुनेको चाहिँ परम्परादेखि नै हाम्रो जिजु बाजे परम्परा रहेछ, बाजेको पहिलादेखि नै यो कुरो यो चाहिँ जात्रा लाग्थ्यो भन्ने कुरो हामीले गऱ्यो। हामीले थाहा पाएअनुसार हामी मन्दिरमा आउने दर्शन गर्ने चाहिँ हामीले गरिरहेका थियौँ। अहिले यस चाहिँ डिलढुंगा सेती देवीमा चाहिँ अब भवनहरू पनि राम्रो नभएको, बनाउन हामीले चाहिँ नसकिएको, आर्थिक बजेट पनि हामी कहाँमा नभएको, कहीँबाट पनि सहयोग र सहायता नभएको र हामी चाहिँ सहयोग र सहायताको लागि पनि अपेक्षामा छौँ र केही मर्मत र सम्भारहरू गर्नु परेर राम्रो गजुर समेत राख्न पाएदेखि अझ यहाँको राम्रो हुने थियो। पर्यटन क्षेत्रहरू आउने थिए। दोलखा भीमसेन दर्शन गर्न आउँदा पनि सेतीदेवी चाहिँ को उहाँको चाहिँ दर्शन गर्नुहुन्थ्यो। जति कालिन्चोक चाहिँ भगवतीको जति महिमा छ, जति महाकाल चाहिँ देवीको महिमा छ, त्यति नै हाम्रो सेतीदेवीको पनि त्यति नै आस्था र विश्वास भएको एउटै दिदीबहिनी भएको हुनाले त्यति नै हाम्रोमा चाहिँ धर्ममा आस्था र विश्वास भएको हुनाले सबैजना पनि हजुरहरू पनि यस सेतीदेवी मन्दिरमा पालिदिनु होला र सहयोग र साथ पनि दिनुहोला र यसमा भवन निर्माणको भन्ने के आस्था र विश्वास राख्दछु हजुरहरूप्रति।
छैन, ऊ यहाँ राख्ने हो लाइनमा भित्तामा।
उता राख्ने।
त्यो गाडो चाहिँ पछाडि पार, पछाडि।
अलिकति माथि तान्नु, माथि माथि तानेर पर्छ। हो, त्यतिमा पर्छ।
हो तान्नु तान्नु।
यो पनि भएन यार, कहाँबाट यस्तो गर्ने?
हो त खप्दै परेछ नि।
यसलाई चाहिँ
भित्र एक
कहाँलाई
रङ्गिलो कहाँ भाग्यो?
कहाँलाई कहाँलाई
सानो सानो।
काँसालाई फोन गर न, छिटो आइज भन।
घर टाढो होइन यहाँ।
खोइ थाहा छ अब। पुग्यो पुग्यो कि फेरि पढ्नु पर्नु तपाईँहरू
थाहा छैन कि
अहिले मम्मीलाई भनिदिन्छु, अहिले म त अहिले मम्मीलाई भन्नु।
गएर यसरी सोधौँ त,
जेठा बुढा लाउँछ कि
यसरी गरेर सोधौँ, थाहा छैन भने।
फेरि बुढो मान्छे त लाउनु पर्छ, तरुनी तरुनी त उमेर छ नि।
ए ए है यहाँ दुई गएर गएलाई
ओइ सुरेन्द्र, तैँले सिन्दुर ल्याएन?
बिरेसँग
त्यो कहाँ गयो खोइ? मेरो ज्यान
हल्का सेप अलिक सानो है क्या, यो चाहिँ हल्का हल्का छोटो।
फोटो गाँस्नु पर्छ।